दिनु खोइ।
ऊ अस्ति नै आउँदा त मकै छोडाउँदै हुनुहुन्थ्यो, बितो बितो भनेर छोडाएको छोडाइ हुनुहुन्थ्यो।
फेरि पनि छोडाउनु पर्छ नि भोलि पर्सि।
अब बेला हुन आँट्यो।
अब फेरि मकै छोडाउँदा अलि खिच्नुपर्छ। मकै छोडाएको छ त त्यहाँ
थियो नि, अनि अस्ति छ नि अझै।
अझै छ।
अनि हेर्नु भेटिन्छ नि अनि।
अहिले देखाइदिनु ल।
ल बाहिर पोखरी नुहाउन जाँदा भुतुकै मलाई बाढीले लाग्यो भन्ने आउँछ अरे त।
त्यो सम्झेकै छ।
लु गाउनु त एउटा सुनौ।
माइर पोखरी नुहाउनै जाँदा भुटुकै मलाई बाडुली लाग्यो, माथिल्लै बार को मान्छे झऱ्यो खोर्सानी व्यापारी,
आहा,
रेलैमा चढी टिकसै काटी उत्र्याउला पार्वती।
आमा कति राम्रो गाउनुभयो। नमस्ते, म माझा घरे। दर्शक, आज म इलाम जिल्लाको वडा नम्बर 4, इलाम नगरपालिका वडा नम्बर 4 यो सिद्धेश्वरी भन्ने ठाउँमा आइपुगेको छु र मसँग एकजना वृद्ध आमा हुनुहुन्छ। आमासँग मैले केही दिन अगाडि, केही महिना अगाडि पनि कुराकानी गरेको थिएँ। आमाको अनुभवहरू होइन, आमाको बेलाको अनुभव, आमा केटाकेटी हुँदा आमा चाहिँ युवावस्थामा प्रवेश गर्दाखेरि कस्तो थियो त्यो समय भन्ने कुराहरू मैले आमासँग केही कुराकानी गरेको थिएँ। र आज फेरि यो बाटो हिँडिरहँदाखेरि आमालाई भेटौँ भनेर फेरि म यो ठाउँमा आएको छु र मसँग आमा हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते।
आमा, हजुरको नाम भनिदिनु न।
जानु पर्यो। दाल दाल
जानुका देवी दाहाल। कति वर्ष कि हुनुभयो?
90।
90 हुनुभयो। अनि कडा हुनुहुन्छ त?
अब कडा त हुनु पर्यो।
निकै कडा हुनुहुँदो रहेछ 90 वर्ष भए पनि। अनि आमा त अनि 90 वर्षमा पनि कति राम्री हुनुहुन्छ त?
खै कुन त नि
उमेरमा त झन् कस्तै हुनुहुन्थ्यो होला, राम्रै हुनुहुन्थ्यो।
हो नि राम्ररी।
यसो फोटो खिचेर हेर्नुहुन्थ्यो कहिलेकाहीँ? जानुहुन्थ्यो फोटो खिच्न? कहिल्यै फोटो खिच्नु भएन?
खिचिनँ,
ए, अनि आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ आमा? यसो घरतिरै हुनुहुन्छ?
बसिरह्यो, केही गर्न सकिँदैन।
सबै बितेको देखिन्छ होला।
यसो सुत्न त सुतिँदैन, यसो ढल्किन्छ मात्रै।
सुत्न सुतिँदैन? होइन भनेको नि, सबै बितेको देखिन्छ होला, सबै यता पनि बितो उता पनि बितो।
ए बितेको देखिन्छ नि त्यहाँ बरन्डामा गएर हेऱ्यो, आफू सकिँदैन।
अनि यसो रमित हेरो आयो, लु यता पनि बितेछ उता पनि बितेछ, केटाकेटीले भ्याएनन् भन्नु फर्क्यो। अनि आमा, स्वास्थ्य अहिले कस्तो छ? राम्रो छ?
राम्रै छ।
एकदम बिरामी त हुनुहुन्न? ए, अनि कान पनि आमा मजाले सुन्नुहुन्छ, आँखा पनि मजाले देख्नुहुन्छ, बोली पनि राम्रो छ।
देख्दैछु अझै त।
पहिलेको त्यो सुकामाना घिउ खाएको चाहिँ कमाल हो कि क्या हो?
हजुर।
पहिले त्यो सुकामाना घिउ खाएको कमाल हो कि क्या हो? आमाको बेलामा नि आमाले थाहा पाउँदा चाहिँ त्यो गाईको घिउहरू चाहिँ कसरी पाउँथ्यो आमा? कति रुपियाँमा पाइन्थ्यो?
खोइ रुपियाँमा त आफ्नो किन्नु पर्दैन थियो, आफ्नै वस्तु थियो, गाई थियो, भैँसी थिए, घरमै थियो।
ए, घरमै पो किन्नु पर्दैन थियो।
अनि
यसो कसैले किन्न माग्दा कतिमा बेच्नुहुन्थ्यो कि बेच्नु भएन?
बेच्नु भयो, बेचेनन्।
बेच्नु भएन कसैले पनि, आफैले खानुभयो।
बेचिनँ आफैले।
कतिवटा वस्तु पाल्नुहुन्थ्यो आमा त्यति बेला?
त्यति बेला भैँसी गाई 5-6 वटा हुन्थे।
5-6 वटा हुन्थ्यो।
बाख्रा चाहिँ एक खोर थिए।
एक खोर घाँस काट्न जानु पर्थ्यो होला।
बाख्रा चाहिँ थुप्रो थियो हो।
हजुर। अनि नमस्कार नमस्कार। अनि घाँस काट्न जानु पर्थ्यो?
अब घाँस नकाटी त के गर्नु, के भोकले मरिजान्छन्।
कतिजना हुनुहुन्थ्यो घर परिवार चाहिँ त्यति बेला?
परिवार चाहिँ भाइ बहिनी कति 5जना भाइहरू थिए। बुबा हुनुहुन्थ्यो।
हजुर।
बुबा इँचो, आमाको चाहिँ ठुलो चौला उठेर अनिखेर पछि भाइहरू मधेस गए, यहाँको जग्गा बेचेर।
ए दर्शक, मलाई खोकी लागिरहेछ। कस्तो भने म हिजो अस्तिसम्म चाहिँ एकदमै गर्मीमा थिएँ, अहिले चिसोमा आएको छु। थोरै मौसम परिवर्तन पनि होला। अनि आमाको माइतीहरू चाहिँ अहिले सबै मधेसमा हुनुहुन्छ?
सबै भन्दा पनि एउटा कान्छो भाइ मात्रै छ र भदाहरू छन्, अरू भाइहरू त गइसके।
ए, बित्नुभयो?
गए।
भदै भदैनीहरू बुहारीहरू चाहिँ हुनुहुन्छ
एउटा भाइ कान्छो भाइ र म दुईजना मात्रै छौँ अहिले, सबै गइसके।
अहिले चाहिँ? ए, भनेपछि आमा त निकै कडा पनि हुनुहुँदो रहेछ नि त अहिले पनि। आमा, अनि तपाईँलाई भेट्न कहाँ कहाँबाट आउनुहुन्छ?
हजुर।
माइतीहरू आफन्तहरू आउनुहुन्छ अहिले पनि?
माइती अस्ति आइरहेको थियो कान्छो भाइ, दिदीका छोराहरू बुहारी आइरहेको थिए।
के भन्नुहुन्थ्यो?
केही पनि भन्नु भएन, बोल्यो अरे भने गए।
भिडियो हेर्नु भएको छ आमाको?
अहिले हेर्दै थियो भाइ, ए छोरो हेर्दै थियो, दिदीको छोरो।
अँ।
अहिले अलिक छैन भनेर भन्यो, यसो हेऱ्यो भनेर।
ए ए ए अनि भिडियोमा पो आउनुभएछ त हौ दिदी भन्नुभयो होइन आएर? भिडियोमा पो देखेँ त हौ दिदी भन्नुभयो आएर?
देख भनेन भनेन।
भन्नुभयो होइन? कति वर्षको हुनुहुन्छ हजुरको कान्छो भाइ चाहिँ?
कान्छो भाइ निकै वर्ष भयो नि हौ, कति 60 भयो कि कति भएको नि।
ए, निकै वर्षको हुनुभयो आमा। अनि तपाईँहरूको बेलामा नि यहाँ तपाईँको विवाह भएर यहाँ चाहिँ कति वर्षको हुँदा आउनुभयो यो ठाउँमा चाहिँ दाहालका घरमा?
यहाँको बाबै
होइन, आमा कति वर्षकी हुनुहुन्थ्यो यहाँ बिहे भएर आउँदा?
म 12 वर्षकी।
अँ। ए, अनि आमा 12 वर्षकी हुँदा यहाँ दाहालका घरमा आउनुभयो। आमा पनि राम्रै, बुवा पनि निकै राम्रो हुनुहुन्थ्यो क्यार हौ त्यो बेला?
राम्रो थिए नि,
कस्तो हुनुहुन्थ्यो? राम्रो हुनुहुन्थ्यो।
राम्रो थिए।
आमा 12 वर्षकी, बुवा कति वर्षको हुनुहुन्थ्यो?
मेरो बुबा
होइन, यहाँ बुवा चाहिँ हजुरको श्रीमान
खोइ कति वर्ष त्यो चाहिँ थाहा भएन है मलाई, कति
दाहाल बाबै, दाहाल बाबै
वर्षका थिए म जान्दिनँ, त्यो चाहिँ थाहा छैन।
हो। दुःख त निकै थियो नि होइन आमा यहाँ
दुःखै थियो।
त्यो बेला? अनि बाटोघाटो नि थिएन होला, यो बाटोघाटो नि थिएन होला,
हजुर थिएन, यहाँ तलबाट थियो,
यहाँ तलबाट हिँडेर जानु पर्थ्यो।
घरै तल थियो,
ए, यहाँ माथि सार्नु भएको पछाडि?
पछि पो बनाएको यो घर त।
ए, पछि बनाउनु भएको। कति वर्ष अगाडि बनाउनु भयो आमा यो?
खोइ कति वर्ष भयो, म त माइतै थिएँ नि त।
ए, यो बनाउँदा चाहिँ? ए, बिहे गरे पछाडि चाहिँ यहीँ घरै बस्नुभयो कि माइत पनि बस्नुभयो?
माइत पनि बसेँ,
कति वर्ष बस्नुभयो माइत
माइत त कति बसेँ बसेँ नि।
बिहे गरे पछाडि पनि? अनि यताबाट लिन जानु भएन बुवाले?
जानु भएन।
ए, माइतै बस्नुभयो अलि वर्ष, अलि ठुली हुन्जेल। ए,
अनि पछि गइरहेको थिएँ,
लिन?
असारमा गइरहेको थिएँ, पछि कार्तिकमा मरिगयो नि यहाँ।
ए हो, ए त्यस्तो भयो नि। अनि आमा त्यो बेला अब बाटो तलबाट थियो भन्नुभयो होइन, यो अहिले यहाँ मासतिर घरमासतिर अब सरर गाडी कुद्छ,
अचेल त गाडी कुदिजान्छ,
अब कहीँ जान मन लाग्दाखेरि थपक्क बाटोमा उक्लिँदा भइगयो।
गाडीमा चढ्यो गइगयो,
त्यो बेला त हिँडेरै जानु पर्थ्यो नि।
हिँडेर हिँड्ने।
आमाले यहाँबाट कहाँ कहाँको बजार चाहिँ हिँडेर जानुहुन्थ्यो?
कहाँ मधेसमा?
होइन, यहाँबाट बजार जाँदा कहाँ जानुहुन्थ्यो?
यहाँ त कहाँ जानु र, इलाम जाइन्छ।
इलाम? कति घन्टा लाग्थ्यो
खोइ कति लाग्छ कोनि। त्यतिखेर इलाममा त्यो उहिले गाडी नै थिएन, अनि गाडी नै थिएन,
हिँड्दै जानु पर्थ्यो? आमा यहाँदेखि हिँड्दै जानुहुन्थ्यो इलाम?
हिँडेर
अनि यसो के के बेच्न पनि लानुहुन्थ्यो
बेच्न लाँदैनथ्यो। यसो तिहारमा भाइहरूलाई गाम्छा टोपी किन्न जान्थ्यौँ, आउँथ्यौँ।
तिहारमा? ए, गाम्चा टोपी किन्नलाई। ए ए ए अनि यहाँबाट आमा हिँडेर जाँदा कति बेर लाग्थ्यो इलाम जान?
साह्रै दिन उसले त के हिँड्न सकिहाल्यो त, एकछिन एक घन्टामा पुगिहाल्यो त नि।
मिलिकै मिलिकै। अब अहिले त हिँड्न सकिँदैन।
अब त लौको बिना त भयो।
त्यो बेलाको याद आउँछ होला नि झलझली उमेरको?
झ्यालझाली आउँछ नि, के गर्नु,
साथीभाइहरू पनि हुनुहुन्थ्यो होला, कति मिल्ने?
कति थिए कति थिएन।
आमासँग सबैभन्दा मिल्ने साथी चाहिँ को थियो? नाम याद छ?
हजुर, मिल्ने साथी नेपालको छोरी थियो।
तपाईँसँग धेरै मिल्ने साथी, हितैको साथी
उतै मधेसतिर बिहे गरेर लगे।
उधै लग्यो, त्यहाँदेखि भेट भएन?
माइत जाँदा भेट भयो, फेरि त अब त सकिँदैन, भेट हुँदैन।
रुनुभयो होला नि पहिले भेट्दा त, रुनुभयो नि? साथी साथी बे भएर भेट हुँदा रुनुभयो कि रुनु भएन?
रुँदैन, रुन त रोइएन,
रोइएन? त्यति बेला कस्तो लाग्थ्यो? अब सँगै सानामा चाहिँ साथी साथी भएर खेल्यो, ठुलो भएपछि बिहे गरेर कता जानुपर्ने कता जानुपर्ने।
नराम्रो लाग्थ्यो नि। अन्त
आमाको त धन्न नजिकै बिहे भएको छ। यहाँबाट माइती हिँडेर नि जानुहुन्थ्यो?
यहाँबाट हिँडेरै जान्थ्यो नि ठुलो
कति बेर लाग्थ्यो? यहाँबाट बिहान हिँड्दा भात खान पुगिन्थ्यो?
पुगिन्थ्यो।
अब त्यति बेला यो फोन सोन पनि थिएन। अनि यहाँबाट माइत जाँदाखेरि गयो अनि भात पकाउनुहुन्थ्यो होला आमाले माइत पुग्दा। के भयो आमा बोल्नु भएन त? पुराना दिनको याद आयो कि क्या हो?
हजुर,
पुराना दिन सम्झिनु भयो कि क्या हो आमाले? तर अहिले पनि माइतीहरू त आउनु हुँदो रहेछ नि त भेट्न नि।
आउँछन्, एउटा भाइ त छ,
आउनुहुन्छ।
अरू त सबै मरिसके।
भदाहरू पनि आउनुहुन्छ?
हजुर, भदाइहरू त सबै विदेश गइरहन्,
भदैहरू पनि आउनुहुन्छ? कोही हुनुहुन्न यहाँ?
छैनन्।
आमा चाहिँ माइत नजानु भएको कति वर्ष भयो?
नभएको त भयो 6-7 वर्ष भयो,
कति वर्ष?
6-7 वर्ष भयो नगएको।
अब एकचोटि जान मन लागेको छैन?
सकिँदैन, जानु मन त लाग्छ नि,
होइन नि, अनि गाडीमा लु लिएर जा है छोरा भन्ने छोराले लगिहाल्नुहुन्छ नि।
लान्छ नि, सकिँदैन नि, आफू नै सकिँदैन,
बुढाबुढी हुनुभयो?
सकिँदैन,
एकदम ठिक छ हजुर, एकछिन भयो। यो हात खुट्टा दुख्छ कि दुख्दैन? आँख्ला उख्ली दुख्छन् कि दुख्दैनन् आजभोलि?
दुख्छ नि, यस्ता हात ढेँटै लाग्छ।
दुख्छ? तर खतरा खुत्रुक खतरा खुत्रुक के के त गरिरहनु हुँदो रहेछ आमाले।
केही पनि गरिदिनँ कोही।
ऊ अस्ति नै आउँदा त मकै छोडाउँदै हुनुहुन्थ्यो, बितो बितो भनेर छोडाएको छोडाइ हुनुहुन्थ्यो।
फेरि पनि छोडाउनु पर्छ नि भोलि पर्सि।
अब बेला हुन आँट्यो।
अब फेरि मकै छोडाउँदा खिच्नुपर्छ। मकै छोडाएको छ त त्यहाँ
थियो नि अनि अस्ति छ नि अझै।
अझै छ।
अनि हेर्नु भेटिन्छ नि अनि।
अहिले देखाइदिनु ल।
ल अहिले एकछिनमा देखाइदिन्छु ल।
ल
अनि आमाको बेलामा नि यसो डोको बोकेर घाँस काट्न जाँदा नि गीत चाहिँ के के गाउनुहुन्थ्यो नि?
छ्या, गीत त गाउँदैनौँ त्यो,
गाउनुहुन्थ्यो होला है?
के को गाउँछ घाँस काट्न जाँदा गीत बबुला जस्तो।
होइन नि। अनि यसो घाँस काटेर गलेका बेलामा ढुङ्गामा टुक्सुक्क बसेर पात बजाउँदै गीत गाउनु भएन? पात बजाउन नि आएन?
के?
पात बजाउन आएन? पात बजाउन गीत पनि कहिल्यै गाउनु भएन? अनि अघि मलाई यहाँ भाउजूले भन्दै हुनुहुन्थ्यो, आमाले यहाँ घरमा कता गीत गाउँदै हुनुहुन्थ्यो, को आउनु भएको अरे, रेडियो पो बज्दै रहेछ भने त आमा पो गीत गाउँदै हुनुहुँदो रहेछ अरे,
होइन
होइन?
होइन।
मलाई अघि त्यसै आमालाई पनि भन्दै हुनुहुन्थ्यो होइन? अनि
कोही हुँदैन भनेर यसो गुनगुनाउनु पऱ्यो नि।
कोही नहुँदा चाहिँ सुनाउनु न आज एउटा गुनगुनाउनु न, सुनाउ न। अब आमाले त राम्रो गाउनुहुन्छ, कति राम्रो गाउनुहुन्छ। आमालाई अलिक लजाउनु भयो कि क्या हो? हो हो, लाज भयो किन? यता हेर्नु न, छोरालाई हेर्नु न हौ। अनि म छोरो हो कि होइन?
खोइ कुन त
अनि छोरासँग के को लाज? अनि आमा छोरा बोलेका त अनि यो मुला यो मोबाइलले त यसो त्यो हामी के बोल्यौँ त्यही त खिच्छ नि, अरू केही खिच्दैन, अरू खिच्दैन, नबोलेको कुरो त्यो आउँदैन।
आउँदैन।
अनि अहिले चाहिँ खाना आमा के खानुहुन्छ?
के
भात रुच्छ मजाले?
रुच्छ
भात केसँग, यसो दुधसँग खानुहुन्छ कि तरकारीसँग मिठो लाग्छ आमालाई?
तरकारी दुध
तरकारी दुधसँग। यता हेर्नु न आमा, यो मोबाइललाई हेरिदिनु न, यहाँनिर हेर्नु न, ऊ त्यहाँ पर ऊ, त्यसले हामीलाई खिचिराखेको छ हामी बोलेको। तर आमा लजाउनु भयो आज, खोइ आमा यहाँ लजाएको लजाइ हुनुहुन्छ,
के भएर लाजु आमा? के भएर लाजु?
लाज भयो आमालाई अलि? एउटा गीत गाइदिनु न, सुन्नु मन लाग्यो हौ, जस्तो आउँछ त्यस्तै गाउनु न,
गीत गाउनै जान्दिनँ,
लैबारी भाका गाइदिनु नि, अस्ति एक्लै गाइरहनु भएको छ त।
के गीत गाउनु
के आउँछ त्यही गाइदिनु।
म गाइदिउँ अनि आमालाई भाका आउँछ ल, एउटा गाउँछु ल, सुन्नु है। माथि है माथि सैलुङ्गे माथि भेडी गोठ बथान।
म त्यस्तो जान्दिनँ।
अनि सुन्नु है अझै, चिनेको छैन जानेको छैन ए दाजु नतान। चिने छैन जाने नि छैन, किन तान्छौ है, किन बोल्नु पर्यो भनेर भनेको अरे आमा। एउटा गाउनु न, आमाको पनि सुनौ न, मैले त गाएँ, आमालाई सुनाएँ मैले, लु त।
माथिलाई बाँडको मान्छे झरो खोर्सानी व्यापारी,
आहा
रेलैमा चढी टिकसै काटी उत्र्याउला पार्वती।
आमा कति राम्रो गाउनुभयो।
हिमालय चुली त्यो पल्लो पाटी खेत कहिले हुन्थ्यो र, हिमालय चुली त्यो पल्लो पाटी भेट कहिले हुन्थ्यो र, लै लै आए पो भेट हुन्छ।
आमा ए म त अनि हुँदो रहेछ नि आमा छोराको भेट, अनि अस्ति नै आएको थिएँ फेरि आएँ।
माथिलाई बाँडको मान्छे झर पाखुरे पाखुरे, सकिने मेलो सकिने मेलो के पो
बलगरौँ ठाकुरे। आहा आमा त्यो बेलामा नि आमा नाच्नुहुन्थ्यो, कहिलेकाहीँ नाच्नुहुन्थ्यो गीत गाउँदा?
ल
होइन आमा यसो त्यो बिहे बटुलोमा जाँदा नाच्नुहुन्थ्यो?
के
नाच्नुहुन्थ्यो कि नाच्न चाहिँ आउँथ्यो कि आउँदैन थियो? गीत त गाउनु हुँदो रहेछ त।
मासु
नाच्न
नाच्न जान्दिनँ,
जान्नु होइन, त्यो बेला नाच्नुहुन्थ्यो भनेको। अहिले लाउँदिनँ आमालाई, म कहाँ नाच्न लाउँछु त, बुढी भइसक्नुभयो आमा, अब सक्नुहुन्न।
नाच्नु ल
सङ्गिनी गाउनुहुन्थ्यो कि हुँदैन थियो? सङ्गिनी गाउनुहुन्थ्यो?
सकिने अलिअलि।
अँ कस्तो गाउनुहुन्थ्यो?
खै कस्तो बिर्सिहाल्यो अब चाहिँ, को पनि आएछ।
ऊ परको नानी आएको छ, आमाका भाषामा भनेको हो, परको नानी आएको छ भनेर।
अब सक्यो सक्यो, रात पर्यो अब त।
छैन नि, एकछिन छैन परेको। एउटा सङ्गिनी गाउनु न। किन गाउनु न हौ एकछिन,
जान्दिनँ हौ, बिर्सेँ।
एउटा सम्झिनु न आमा। बाहिर पोखरी नुहाउन जाँदा भुतुकै मलाई बाडुली लाग्यो भन्ने आउँछ अरे त।
त्यो सम्झेकै छ।
अँ लु गाउनु त एउटा सुनौ।
माई र पोखरी नुहाउनै जाँदा भुटुकै मलाई बाडुली लाग्यो, सम्झे कि बाबाले त्यतिका मायालु हाम्रो बाबा भए किन दिन्थे डाँडा परी धरतीकै पल्लै थियो।
आमामामा कति राम्रो रहेछ। अनि अझै गाउनु न।
त्यतिको खातिर किन मान्छौ चेली, त्यतिको खातिर किन मान्छौ चेली, तिजै आउला तिहारै आउला भाइले नै पठाउला।
भाइ अहिले त बाबा नि बहिनी नै पठाउँला भन्दछौ बाबा, भोलि आउँछ पराईकी छोरी भाइ हुन्छ।
कति राम्रो। दर्शकवृन्द, तपाईँलाई अलिकति कस्तो पनि लाग्न सक्छ भने वृद्ध भएको आमालाई किन दुःख दिएको होला नि यो मान्छेले भन्ने पनि लाग्दो हो। तर के हो भने उहाँहरू हाम्रो इतिहास हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो।
कन्चु मृगको जस्ता हिसाबले गरी कुवादेखि निकालिदिनु भयो कुर्मा माछो पनि।
आहा हा हा हा।
अब
होइन, एकछिन आमा म भन्दैछु ल। दर्शकवृन्द, मैले अघि पनि भन्दै थिएँ, उहाँ आमा भनेको, उहाँ जस्तो वृद्ध वृद्धा भनेको हाम्रो इतिहास हो, संस्कार हो, संस्कृति हो। र हामीले जीवन पाइराखेको पनि उहाँहरू जस्तै अग्रजबाट हो। त्यो हुँदाखेरि मैले आमासँग आज पनि कुरा गरौँ, अलिकति कस्तो भने आमासँगको स्मरणहरू होइन, सबै कुराहरू समेटेर राखौँ भन्ने कुरा पनि लागेर म आमासँग गफ गर्दैछु। आमा घरिघरि चाहिँ मसँग रिसाउन पनि खोज्दै हुनुहुन्छ है, झर्को झर्को मान्दै हुनुहुन्छ, तर म आमालाई फकाउँदैछु, आमालाई सोध्दैछु होइन, किनभने यो कुरा चाहिँ अघि पनि मैले भने नि, हाम्रो संस्कार संस्कृति र इतिहाससँग जोडिएको कुरा, हाम्रो अग्रजहरूसँगको कुरा। आमा, अहिले चाहिँ घरमा के के छ हौ वस्तुभाउ चाहिँ?
गाई बाख्रा
गाई कतिवटा छन् अरे?
3वटा,
3वटा। बाख्रा?
बाख्रा त 3वटा 4वटा छन् क्यार,
अब त घाँस थप्न जानु हुँदैन है, फेरि यसो ठेलिदियो भने लडिन्छ।
सके पो जानु।
जाउँ जाउँ त लाग्छ होला नि भित्रबाट त, यसो कराउँदा पाठो प्या प्या गर्दाखेरि
ए सकेदेखि त गरिने थियो जस्तो लाग्छ नि, तर के गर्नु र, सकिँदैन,
सकिँदैन। अनि त्यो बेला त घाँस लिन पनि टाढा जानु पर्थ्यो होला सानामा।
टाढै जानुपर्छ।
घाँस पाइन्थ्यो, अहिले जस्तो घाँस हुन्थ्यो?
हुँदैन त, एउटा दाउरो पनि हुँदैन त, घाँस पनि हुँदैन त।
सबै टाढा टाढाबाट खोजेर ल्याउनु पर्ने, अहिले त छ।
अहिले त जति
अनि छोराले के भन्नुहुन्छ आमालाई?
केही पनि भन्दैन नि।
यता ननिस्किनु है आमा, आँगनको डिलडालतिर ननिस्किनु, बुढी हुनुभयो लडिन्छ भन्नुहुन्छ होला। कुन छोरासँग बस्नुभएको छ अरे आमा?
एउटा त छ नि छोरो,
ए साँच्ची त नि, राम्रो गर्नुभएको छ, माया गर्नुहुन्छ?
गर्छ,
के भन्नुहुन्छ?
आमा भन्छ,
आमा बाहिर फेर नजानु है लडिएला भन्नुहुन्छ। अनि बुहारीले कति माया गर्नुहुन्छ नि?
माया गर्छ नि,
बुहारीले पनि गर्नुहुन्छ? अनि यसो ती तातो चिसो बेला बेलामा दिनुहुन्छ नि पकाएर?
दिन्थे।
नाति नातिना
पुत्रे पनि राम्रो गर्छन्, राम्रो गर्छ।
राम्रो गर्छन्? कतिजना नाति नातिनाको धनी हुनुभयो आमा
नाति नातिना त एउटा नाति दोडी नातिनी।
यहाँ अहिले घरमा?
घरमा त
छोरीतिरका कतिजना थाहा छ?
कसका
आमाका छोरीतिरका नाति नातिना कतिजना हुनुहुन्छ?
खोइ कति छन् त्यो थाहा छैन मलाई।
बिर्सिनु भयो? छोरी चाहिँ कतिजना अरे आमा?
छन त 6जना थिए, एउटी मऱ्यो, अरू छन्।
भेट्न आउनुभएको छ कि छैन आजभोलि?
अहिले चाहिँ आएका छैनन्,
कति भयो छोरीसँग भेट्न भएको चाहिँ, कहिलेदेखि?
निकै भयो।
हजुर,
अन्तरी चाहिँ आउँछ यहाँ परबाट।
नजिकै हुनुहुन्छ? ए अन्तरी चाहिँ आइरहनुहुन्छ। अनि के भन्नुहुन्छ छोरी आएर?
आमा भन्थे।
आमा यता हेरेर हाँसिदिनु न, कति मजाले हाँस्नुहुन्छ, खालि उता हेर्नुभयो। अहिले नि तपाईँ र म जे जे गफ गर्दैछौँ नि सबै यो भाँडामा आइराखेको छ।
आइरहेछ।
सबै यो भाँडामा छ, म भरे देखाउँछु नि। अस्ति नै मकै छोडाएको पनि आएको छ। ल ल आमा, अनि चिटिक्क गहना लाउनु भएको छ नि त, नाकमा लाउनु भएको छ, यो चाहिँ के हो आमा?
बुलाकी।
यो माथिको फुली, यो मुन्द्री, यो
पिलरी।
पिलरी कसले बनाइदिनु भयो?
बुहारीले।
ए बुहारीले बनाइदिनु भयो? अब कति साह्रो माया गर्नु हुँदो रहेछ हौ। कति वर्ष अगाडि बनाइदिनु भयो आमा?
आशा साह्रै धेर भएको छैन।
हो, के भन्नुभयो आमाले? मलाई लाउन मन लागेको छ हौ नानी भन्नुभयो कि बुहारीले लाउनु हौ आमा भनेर बनाइदिनु भयो?
मलाई लाउन मन लागेको छ, बनाइदिनु ल भन्ने।
अनि थपक्कै ल्याइदिनु भयो? कति धेरै माया गर्नु हुँदो रहेछ त। अनि आमा, यहाँ अहिले घरमा भएका छोराछोरीको नाति नातिनाको चाहिँ बिहे भयो कि भएन हौ?
के
नाति नातिनाको बिहे भएको छ कि छैन? कतिको बिहे गर्न बाँकी छ, कतिको भयो?
यहाँ एउटीको गरेँ, अब एउटी छ बिहे गर्ने बेला।
ए अब एउटी छ बिहे गर्ने बेला। अनि नातिको?
नाति त वर्तमानमा गरेकै छैन,
अहौ सानै पो छ।
सानै छ भाइ। भाइको त सब बिहे गर्ने, नातिको बिहे गर्ने बेलै भएको छैन।
अनि नातिको पनि बिहे गरिदिन पाए चाहिँ हुन्थ्यो जस्तो त लाग्यो होला नि,
लागेको छ नि, तर के गर्नु र,
सब बेलै नभई होइन, मरिँदैन आमा।
मरिजान्छ होला को नि।
अनि अब 90 वर्षको आमा त यति कडा हुनुहुन्छ, मैले पोहोर देख्दा पनि यति नै कडा हुनुहुन्थ्यो, अहिले पनि यति नै कडा हुनुहुन्छ। आमा पिरो चाहिँ खानुहुन्छ कि खानुहुन्न खानामा? तरकारी अचारहरू पिरो खानुहुन्छ कि खानुहुन्न?
उहिले त खान्थेँ, अचेल त खान्न।
खानुहुन्न, पच्दैन। आमा कस्तो लाग्छ जस्तो अब आफ्नो एउटा उमेरमा होइन, एउटा बेलामा भएका कुराहरू, त्यो बेला देखेका कुराहरू, आफूले गरेका कुराहरू सम्झिँदा अहिले कस्तो लाग्छ?
नराम्रो लाग्छ।
नराम्रो लाग्छ? त्यही उमेर फेरि आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
आउँदैन के गर्नु,
लागेर नि के गर्नु?
लागेर के गर्नु, आउँदैन अब
आमाको दाँत सबै निस्क्यो, सबै झरे, एउटै छैन मुखमा, सबै गए।
जम्मै जम्मै।
अनि त्यो नक्कली दाँत पनि लाउने चलन छ त, लाउनु भएन? लाउन मन लागेन। अनि आमा त्यो बेला खाएको ढिँडो रोटो मिठो कि अहिलेको खाना मिठो हौ?
खै त अघि त यस्तो धानको भात देखिँदैन थियो, देखिँदैन थियो।
देखिँदैन थियो नि,
अब अहिले त के खालि चामलै
किन्न पाइहालिन्छ।
पाइहालिन्छ।
यहाँ त धान फल्दैन होला आमाकोमा त, यहाँ आमाहरूको यहाँ गाउँमा त धान फल्दैन होला, यहाँ खेतमा
खोइ रोप्दैनन् हौ, सधैँ त रोप्थे, अब त रोप्न छोडे, धानै रोप्न छोडे।
धानै रोप्नुहुन्न नि कि यसो तरकारी सरकारी रोप्नु? ए आमा तीर्थ व्रत चाहिँ कहाँ कहाँ जानुभयो? तीर्थ व्रत गर्न चाहिँ कहाँ कहाँ जानुभयो?
तीर्थ त कहाँ जानु र, काठमाडौँ गएँ,
हजुर।
अर्जुनधारा त्यति गएँ हो।
अनि यहाँ बसेको मान्छे काठमाडौँ जाँदा छक्कै पर्नुभयो होला नि,
अनि गजुरमुखी।
गजरमुखी पनि जानुभयो आमा? अनि यहाँ बसेको मान्छे काठमाडौँ जाँदा त एकचोटि त छक्कै पर्नुभयो होला, एकचोटि त छक्कै पर्नुभयो होला काठमाडौँ जाँदा।
के अनि छोरासँग गएको।
ए छोराले लानुभयो? अब यहाँ गाडी यसो कति कति बेला कुद्ने, उहाँ त गाडी नै गाडी यत्तिकै हुने, बाटो काट्न गाह्रो परेन
हो नि। भाइले छोराले त छाडेर झन्डै मऱ्यो नि।
गाडीमा?
अनि
आमालाई चाहिँ आएन?
आएन मलाई त, म त कस्तो भयो भने बेर्दै आइएछ यहाँ, अब मरिजान्छ, मैले के गर्नु पर्यो,
त्यस्तो लाग्यो?
अब मरिजाने रहेछ, के गर्नु पर्यो।
छादेको छादै
कुनै छादैन हौ।
बानी नभएर,
बानी त अलिअलि त चढ्छ नि, तर उसलाई त भमिट भइहाल्छ।
टाढा जाने बानी नभएको होला। ए काठमाडौँमा कुन कुन मन्दिरको दर्शन गर्नुभयो आमाले?
माइलो
होइन होइन, मन्दिरहरू कुन कुन दर्शन गर्नुभयो, कुन कुन मन्दिर?
बाटोलाई दुई तिन ठाउँ कति कति गऱ्यो
पशुपतिनाथ जानुभयो?
गएको
स्वयम्भू बिर्सिनुभयो?
गयौँ, के अरे बुढा नीलकण्ठ गयौँ।
जानुभयो? ए बुढा नीलकण्ठ, पशुपतिनाथ, स्वयम्भू अनि बौद्ध जानुभयो कि जानु भएन?
गयौँ न।
जानु भएन? ए कति दिन बस्नुभयो आमा काठमाडौँ?
काठमाडौँ त निकै दिन बस्नु पर्ने, पट्टा बनाउन गएको।
त्यसलाई घटाउनै पर्छ।
आमा लजाउनु भयो आज, लजाउनु भयो नि त, बोल्दै बोल्नु भएन, लाज मानिहाल्नु भयो नि।
सक्यो सक्यो।
आज किन आमालाई अलिक बोल्न गफ गर्न मन लागेन? आज किन गफ गर्न मन लागेन?
गफ गऱ्यौँ त अनि।
होइन नि, अझै सधैँ हाँसेर बोल्नुहुन्थ्यो, आज त हाँस्दै हाँस्नु भएन। अलि सन्चो पनि छैन कि क्या हो? हो हजुर।
सन्चै छ।
ए आमा, अनि नातिनीलाई चाहिँ कहाँ दिनुभएको छ? थाहा छ नातिनीको घर बे भएर कहाँ गएकी छ?
बर्ने
बर्ने। आमा जानुभयो?
गाउँको
पुगेर आउनुभयो? कतिचोटि जानुभयो?
एकचोटि।
एकचोटि। पनाती पनातिना पनि छन्?
एउटा छोरी छ।
एउटी छोरी छ? चकचकै छ कि छैन? चकचकै छ कि छैन?
छैन, साह्रै चकचकै।
चकचकै छैन। के भन्छ त्यहाँ जाँदा पनातिनीले?
आमा भन्थे,
आमा भन्छ, आउँछ, लुटुपुटु गर्छ?
गर्थे।
ए आहा, दाजु यताबाट हिँड्नुभयो? यहाँ रेकर्ड हुँदै थियो, ठिकै छ। आमा, अब आमासँग धेरै गफ गर्न मन लागेको थियो, तर आज त खोइ त गफै गरिएन धेरै।
के गफ गर्नु अब, गरिहाल्यो।
आमाका बेला पैसा कस्तो हुन्थ्यो? के को पैसा हुन्थ्यो?
हामी धनी हुन्थ्यो पहिला सेता।
के का हुन्थ्यो? हलुङ्गेका कि
खै त्यो
साना साना हुन्थे कि ठुलै हुन्थे?
सानो सानो उनीहरूको डाँठ जस्ता हुन्थ्यो।
ए त्यस्ता हुन्थे। अनि आमासँग पनि टन्नै थियो पैसा त्यो बेलामा?
त्यो उनीहरूको डाँठले भएको त्यो त हामी कुँडे पैसा थियो।
अँ, त्यति बेला, अहिले छैन। लु हामी गफ गर्दा गर्दै कत्रो पानी आयो त आमा। साँच्चै गजबको ठाउँमा बस्नुभएछ। म पानी देखाउँछु ल हाम्रो साथीभाइलाई। यो चाहिँ म इलाममा छु, यहाँको मौसम हेर्नुहोस् है। अब अहिले आमासँग गफ गर्दै थियौँ, गफ गर्दा गर्दै पानी आयो, बरर पानी आयो। बलेसीहरू यस्तो मजाले आएको छ होइन। अब यो चाहिँ यो ठाउँमा आमा चाहिँ यहाँ हुनुहुन्छ, आमा बस्ने घर यो। र आमासँग मैले धेरै कुराकानी गरेँ होइन। अब आमालाई चाहिँ एकदम सुस्वास्थ्यको कामना गर्छु म। आमासँग धेरै गफ गरेँ, आमा धेरै गफ मजाले गफ गर्नुहुन्छ। आमा, अब आज कुराकानी यति गरौँ ल।
हजुर यति भयो।
ल आमा, आफ्नो अब आमा एकदम खानेकुरामा अलिक ध्यान दिनु होला। अब फेरि आउँदा पनि आमालाई यस्तै हँसिलो देख्न पाइयोस् ल। ल आमा। के खानुभएको? के हो यो?
चिउरा
चिउरा। अनि केसँग?
दुधसँग
दुधसँग। मिठो छ?
मिठो छ,
मिठो छ। यति अनि यतिले पुग्छ त आमा?
पुग्छ पुग्छ।
पुग्छ? ल ल, खानु खानु खानु। साथीहरू, मैले अहिले खिचेको चाहिँ आमाले थाहा पाउनु भएको छैन ल। थाहा पाउनु भयो।